नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र दर्शकवृन्द, अहिले पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी अपडेटहरू पनि तपाईहरुको साथमा लिएर आइरहेका छौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र जोइन अप्सनमा गएर मेम्बरसिप लिनुभएको छैन भने मेम्बरसिप लिन पनि सक्नुहुनेछ र एक लाइक गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। नेपाल प्रिमियर लिग एनपीएलमा सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने खेलाडीहरूको बारेमा आजको भिडियोमा चर्चा रहनेछ र सँगै एक कारमा चाहिँ नेपाली 5 खेलाडीहरूको मुख्य दावेदार रहेको छ, यो बारेमा पनि अपडेट रहनेछ र कुन खेलाडीले नेपाल प्रिमियर लिगमा सर्वोत्कृष्ट प्रदर्शन गर्दै कार जित्न सक्लान् त यो बारेमा पनि भिडियोमा अपडेट रहनेछ। तपाईको प्रेडिक्सन लेख्नुहोला, कुन खेलाडीले कार जित्न सक्लान् त। नेपाल प्रिमियर लिग एनपीएलमा सोमबार लिग चरणको खेलहरू सकिएपछि अब प्लेअफको समीकरण तय भइसकेको छ र 8 मध्ये 4 टोली अझै उपाधि होडमा छन्। कसले उपाधि जित्ला, फाइनल कुन कुन टोलीले खेल्ला भन्ने उत्सुकता बढ्न थालिसकेको छ। अहिले समर्थकहरूमा टिमको प्रदर्शन जस्तै खेलाडीहरूको व्यक्तिगत प्रदर्शनको बारेमा पनि चर्चा पनि भइरहेको छ। कुन खेलाडीले शतक हाल्लान्, कुन खेलाडीले ओमदाको कार्ड जित्न सक्लान् र कुन नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्लान्, प्रतियोगिताभरि नै कुन नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शन रहला त भन्ने विषयमा पनि अहिले चासो हुन थालिरहेको छ। र विशेष गरेर ओमदाको जुन 62 लाखको कार छ, इलेक्ट्रिक कार, त्यो कार पाउनको लागि 5 खेलाडीहरू अहिलेको पछिल्लो समयमा प्रमुख दावेदार पनि रहेका छन्। यसको बारेमा पनि भिडियोमा हामी जानकारी दिँदैछौँ। दर्शकवृन्द, यसपटकको एनपीएलमा विश्वकै चर्चित खेलाडीहरू आए। विश्वका विभिन्न 40 भन्दा बढी विदेशी खेलाडीहरू पनि नेपाली खेलाडीहरूसँगै खेलिरहेका छन् र नेपाली खेलाडीहरू पनि कम छैनन् र शानदार प्रदर्शन गरिरहेका छन्। यद्यपि नाम चलेका विदेशी खेलाडीहरूसँगै नेपाली खेलाडीहरूले पनि सँगसँगै शानदार प्रदर्शन देखाइरहेका छन्। कति अवस्थामा नेपाली खेलाडीहरूको विदेशी भन्दा राम्रो खेलहरू पनि रहिरहेको छ। ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्नेमा नेपाली खेलाडीहरू नै अब्बल रहिरहेका छन्। अहिले पछिल्लो समयमा केही खेलाडीहरू पनि अगाडि आउन थालेका छन् बलिङतर्फ। ब्याटिङमा सर्वाधिक रन बनाउनेमा नेपाली राष्ट्रिय टिमका कप्तान शीर्षमा छन् रोहित कुमार पौडेल। शीर्ष 10मा नेपालका 5 र विदेशका 5 ब्याटरहरू रहेका छन्। शीर्ष ब्याटरहरूको कुरा गर्ने हो भने चाहिँ यस्तै बलिङतर्फ सर्वाधिक विकेट लिनेमा न्युजिल्यान्डका खेलाडी स्कट कुगलेन छन् भने सर्वाधिक विकेट लिनेको शीर्ष 10 भित्रमा नेपालका 5 र विदेशका 5 खेलाडीहरू नै अटाएका छन्। यस्तै ब्याटिङ र बलिङको शीर्ष 5मा भने 3-3 नेपाली खेलाडीहरू रहेका छन्। सर्वाधिक रन बनाउने खेलाडीको बारेमा चर्चा गरिहालौं। नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सले राम्रो प्रदर्शन गर्न नसके पनि, प्लेअफमा जान नसके पनि, तर लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले भने लिग चरणमा अलराउन्डर प्रदर्शन गर्न सफल भएका छन् र टिमले हारिरहँदा पनि उनले उत्कृष्ट प्रदर्शन गर्दै ब्याटिङतर्फ पनि अब्बल प्रदर्शन गरेका छन्। सँगै अलराउन्डर प्रदर्शन गरेर विकेट पनि लिएका छन्। दर्शक महानुभावहरू, उनले सर्वाधिक 279 रन बनाएका छन्। प्रतियोगिताभरि नै अहिलेसम्मको धेरै रन बनाउने खेलाडी रोहित कुमार पौडेल नै छन्। 279 रन अहिलेसम्म कुनै पनि खेलाडीले बनाउन सकिरहेका छैनन् र उनले विकेट पनि लिइरहेका छन् र यो अवस्थामा अब रोहित कुमार पौडेल प्रमुख दावेदारको रूपमा हेरिएका छन्। र अब पछिल्लो समयमा कुशल मल्ल र दिपेन्द्र सिंह एरीको पनि अलराउन्डर प्रदर्शन रहेको छ र रोहित कुमार पौडेलको टिम भने बाहिर सकेको कारणले गर्दा उनको सम्भावना कार पाउनेमा भने कम देखिन्छ। रोहित कुमार पौडेल नभएर अब दिपेन्द्र सिंह एरी र कुशल मल्ल मध्येमा एकजना हुन सक्ने भनेर पनि धेरैजनाले भनिरहेका छन्। सर्वाधिक रन बनाउनेमा दोस्रो स्थानमा चितवनका रवि बोपरा छन्। उनले 233 रन प्रहार गरिसकेका छन्। त्यस्तै गरी सर्वाधिक रन बनाउनेको तेस्रो स्थानमा पोखराका आन्द्रेस गस रहेका छन्। अमेरिकी विकेट किपर ब्याटर गसले एनपीएलमा पहिलो शतक प्रहार गरेका थिए र उनी शतक हान्ने एकमात्र खेलाडी बनेका छन् नेपाल प्रिमियर लिग एनपीएलमा। दर्शकवृन्द, आन्द्रेस गसले प्रतियोगितामा 224 रन बनाएका छन्। त्यस्तै गरी सर्वाधिक रन बनाउनेको चौथो र पाँचौं स्थानमा नेपाली खेलाडीहरू रहेका छन्। अलराउन्डर द्वय कुशल मल्लले एक अर्धशतक सहित 200 रन र दिपेन्द्र सिंह एरीले पनि एक अर्धशतक सहित 198 रन बनाएर चौथो र पाँचौं स्थानमा रहेका छन् भने दुवैले अलराउन्डर प्रदर्शन गरेका छन्। कुशल मल्लले सबै खेलमा दोहोरो अङ्कमा रन बनाएका छन्। उनले काठमाडौँ विरुद्ध 11, पोखरा विरुद्ध 38, कर्णाली विरुद्ध 23 र सुदूरपश्चिम विरुद्ध 13 रन बनाएका थिए भने लुम्बिनी विरुद्ध 20, विराटनगर विरुद्ध 20 र अन्तिम खेलमा जनकपुर विरुद्ध उनले 72 रन बनाएर सनसनी पारी खेलेका थिए। त्यस्तै उता दिपेन्द्र सिंह एरीले भने पहिलो खेलमा नै विराटनगर विरुद्ध अभिजित 57 रन बनाएका थिए। त्यसपछि ब्याटिङ अर्डर चेन्ज गरिरहेका उनको रन गति भने त्यति आइरहेको छैन। दोस्रो खेलमा काठमाडौँ विरुद्ध 43, लुम्बिनी विरुद्ध अभिजित 39 रन बनाएका दिपेन्द्र सिंह चितवन विरुद्ध 1 रन, जनकपुर विरुद्ध 0 आउट भएका थिए भने त्यसपछि पोखरा विरुद्ध 20 रन र कर्णाली विरुद्ध अन्तिम खेलमा 38 रन बनाएका छन्। यसबाहेक जनकपुरका लाहिरु मिलान्ता एक अर्धशतक सहित 192 रन बनाएका छन्। विराटनगरका बसिर अहमदले पनि एक अर्धशतक सहित 181 रन बनाएका छन् भने सुदूरपश्चिमका सेफ अली जेफले एक अर्धशतक सहित 174 रन बनाएका छन्। लुम्बिनीका टम मुर्सले 165 रन बनाएका छन् भने सुदूरका ब्रेन्डन म्याकलम र पोखरा एभेन्जर्सका दिनेश खरेलको समान 162 162 रन रहेको छ। दुवैले समान एक एक अर्धशतक पनि प्रहार गरेका छन्। अब बलिङतर्फ कुरा गरौं। ब्याटिङमा रोहित कुमार पौडेल लगातार लिड बनिरहँदा सर्वाधिक विकेट लिने खेलाडीमा भने लगातार परिवर्तन भइरहेका छन्। खेल हुँदा विकेट लिएर बलरहरू शीर्ष स्थानमा पुग्ने गर्छन् भने फेरि अर्को टिमको खेल हुँदा अर्को बलर विकेट लिँदै सूचीमा माथि आउने गरेका छन्। सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा रोमाञ्चक प्रतिस्पर्धा भएको छ। कहिले नेपाली खेलाडी र कहिले विदेशी खेलाडी आइरहेका छन्। तर लिग चरणपछि सुदूरपश्चिम रोयल्सका न्युजिल्यान्डी खेलाडी स्कट कुगलेन अहिले सर्वाधिक विकेट लिने सूचीको नम्बर 1 मा रहेका छन्। बलिङमा शीर्ष 10 मा परेका खेलाडीहरूमध्ये 3 खेलाडीले एक एकै खेलमा 5 विकेट समेत लिइसकेका छन्। एकै खेलमा 6 विकेट लिएका कर्णालीका विलियम्स वशिष्ठ भने शीर्ष 10मा छैनन्। पहिलो स्थानमा रहेका स्कट कुगलेनले पनि पोखरा विरुद्ध एकै खेलमा 5 विकेट लिएका थिए। त्यसपछि अन्तिम लिग खेलमा कर्णाली विरुद्ध 2 विकेट लिएर उनी शीर्ष स्थानमा पुगेका छन् भने उनले विराटनगर विरुद्ध 3, लुम्बिनी र चितवन विरुद्ध 2-2 तथा जनकपुर विरुद्ध 1 विकेट लिएका छन्। काठमाडौँ विरुद्ध भने उनले विकेट नै लिएनन्। सर्वाधिक विकेट लिनेमा दोस्रो र तेस्रो स्थानमा रहेका नेपाली खेलाडी द्वय ललित नारायण राजवंशी र रिजन ढकालले समान 13-13 विकेट लिएका छन्। जनकपुर बोल्सका ललित राजवंशीले विराटनगर, पोखरा र काठमाडौँ विरुद्ध 3-3 विकेट लिँदा चितवन विरुद्ध 2 तथा कर्णाली विरुद्ध 1 विकेट लिएका थिए। सुदूरपश्चिम रोयल्स विरुद्ध भने उनले विकेट लिन सकेका थिएनन्। यस्तै रिजन ढकालले पनि शानदार प्रदर्शन गरिरहेका छन्। पोखरा र लुम्बिनी विरुद्ध समान 3-3 तथा सुदूरपश्चिम, जनकपुर र विराटनगर विरुद्ध समान 2 विकेट लिएका थिए। काठमाडौँ विरुद्ध 1 विकेट लिएको उनले कर्णाली विरुद्ध विकेटविहीन रहेका थिए। त्यस्तै चितवनका सोहेल तनवीर र काठमाडौँका करण केसीले भने समान 12-12 विकेट लिएका छन्। तनवीरले सुरुवाती खेलमा विकेट लिँदै शानदार प्रदर्शन गरे पनि त्यो लय कायम राख्न भने सकेका छैनन्। तनवीरले पहिलो खेलमै काठमाडौँ विरुद्ध 5 विकेट समेत लिएका थिए। नेपाल प्रिमियर लिगमा सुरुवाती खेलहरूमा अपेक्षाकृत नरहे पनि काठमाडौँका कप्तान करण केसीले पछिल्ला खेलहरूमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई अब्बल बलर साबित गरेका छन्। पहिलो खेलमा उनी चितवन विरुद्ध विकेटविहीन बनेका थिए। त्यसपछि कर्णाली र सुदूरपश्चिम विरुद्ध 1-1 विकेट लिए। लुम्बिनी विरुद्ध 4 विकेट लिएका उनले जनकपुर विरुद्ध 2, पोखरा विरुद्ध 3 र विराटनगर विरुद्ध 1 विकेट लिन सफल भएका थिए। यसैगरी काठमाडौँका करण केसीले प्रतियोगिताभरि नै 12 विकेट लिन सफल भएका छन्। दर्शकवृन्द, जेराद इरास्मसले पनि 11 विकेट लिन सफल भएका छन्। उनले पनि प्रतियोगितामा शानदार प्रदर्शन गरेका छन्। त्यस्तै गरी जनकपुरका हर्ष थाकर र किशोर महतोले पनि समान 10-10 विकेट लिएका छन्। त्यसपछि 9 विकेट लिनेमा 7 खेलाडीहरू रहेका छन्। सुदूरपश्चिमका अली जय, विराटनगरका प्रतीश जीसी र क्रिस सोल, कर्णालीका विपिन शर्मा, पोखराका विपिन खत, लुम्बिनीका सातबिन जफर र रेमन सिमन्सले भने समान 9-9 विकेट लिन सफल भएका छन्। यस अर्थमा नेपाल प्रिमियर लिगमा कार पाउने खेलाडीहरूको सूचीमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ अहिले 5 खेलाडीहरूको। दर्शक महानुभावहरू, अब धेरै टिमहरू त बाहिरिसकेका छन्। अब 4 टिममा कुन कुन खेलाडीहरू छन् भन्नेमा निर्भर गर्छ। 4 टिममा चाहिँ अहिले विशेष गरेर चितवन राइनोजका कुशल मल्ल, सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह एरी प्रमुख दावेदार, कार पाउने प्रमुख दावेदारको रूपमा उनीहरूको खेल अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन भयो भने फाइनलसम्म पुग्यो भने यिनीहरू प्रमुख दावेदारको रूपमा हेरिएको छ। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् ललित नारायण राजवंशी र किशोर महतो र त्यस्तै गरी चितवनका रिजन ढकाल प्रमुख दावेदारको रूपमा रहेका छन्। प्रमुख बलरहरूको रूपमा यिनीहरू रहेका छन्। यिनीहरू अगाडि आउन सक्छन् र अझै विकेटहरू लिन सक्ने भएको कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले नै यो कार पाउने भएको कारणले गर्दा नेपाली खेलाडीहरूमा यी खेलाडीहरूको प्रतिस्पर्धा रहेको छ। पहिलो नम्बरमा चाहिँ दिपेन्द्र सिंह एरी, दोस्रो नम्बरमा कुशल मल्ल, तेस्रो नम्बरमा ललित नारायण राजवंशी, चौथो नम्बरमा रिजन ढकाल रहेका छन् दर्शकवृन्द र पाँचौं नम्बरमा किशोर महतोको पनि धेरै नै सम्भावना छ। अलराउन्डरको रूपमा ओभरअल रूपमा हेर्ने हो भने त लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलको पनि यहाँ रहेको छ प्रदर्शन। उनले जति रन अहिलेसम्म कसैले पनि बनाएका छैनन् र विकेट पनि उनले 8 विकेट लिएका छन्। तर टिम प्लेअफमा नपुगेको कारणले गर्दा उनको सम्भावना अलिक कम हुन्छ कि भन्ने हो, तर उनले जित्न पनि सक्ने सम्भावना हुन सक्नेछ र प्रमुख दावेदारको रूपमा त्यही कारणले गर्दा मैले 5 खेलाडीहरू भनेको छु। 5-6 खेलाडीहरू प्रमुख दावेदारहरूको रूपमा रहेका छन् र फाइनलसम्म पुग्ने टिमका खेलाडीहरूले चाहिँ प्रबल सम्भावना रहेको छ। त्यस कारणले गर्दा मैले भनिरहेको छु अब दिपेन्द्र सिंह एरीले पनि 198 रन बनाइसकेका छन्, 5 विकेट लिएका छन्। कुशल मल्लको पनि प्रमुख सम्भावना रहेको छ। यदि एलिमिनेटरबाट फाइनलसम्म पुग्यो भने उनको पनि सम्भावना रहेको छ। उनले अलरेडी बलिङतर्फ 7 विकेट लिइसकेका छन् भने ब्याटिङतर्फ पनि 200 भन्दा धेरै रन बनाइसकेका छन् कुशल मल्लले। त्यस कारणले गर्दा उनको सम्भावना छ र बलिङतर्फ ललित नारायण राजवंशी, किशोर महतोको धेरै सम्भावना देखिन्छ दर्शक महानुभावहरू। र अर्का प्रमुख दावेदार खेलाडी रहेका छन् रिजन ढकाल। यी खेलाडीहरूको प्रमुख सम्भावना छ। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ कुन खेलाडीले यो ओमडाको कार जित्न सक्लान् सर्वोत्कृष्ट प्रदर्शन गर्दै? तपाईँको प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्नुहोला। कुशल मल्ल, दिपेन्द्र सिंह एरी, रिजन ढकाल, ललित नारायण राजवंशी या रोहित कुमार पौडेल या फेरि किशोर महतो? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यी सबै खेलाडीहरूलाई बेस्ट अफ लक भन्नुहोला, अझै उत्कृष्ट प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना दिनुहोला र प्ले अफ खेलहरूको लागि धेरै धेरै शुभकामना, बेस्ट अफ लक भन्नुहोला सबै टिम र खेलाडीहरूलाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।